हेलो, नमस्ते, गुड इभिनिङ। के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला है। म चाहिँ आज अब यसो बेलुकातिर इभिनिङ वाकको लागि निस्केको छु र आज एउटा इम्पोर्टेन्ट टपिक्स लिएर आएको छु म है। जो चाहिँ अब रोमानियाबाट पोलेन्ड निस्किनु भएको छ र बुल्गेरियाबाट आउनुभएको छ, उहाँहरूलाई चाहिँ के एउटा इम्पोर्टेन्ट न्युजहरू आएको छ होइन। त्यो अब सही सत्य पनि नहुन सक्छ होइन। जो सबैजना स्ट्रगल गरिराख्नु भएको छ, आएर पनि है डकुमेन्ट कुरेर बस्नुभएको छ। र अहिले पोलेन्ड गभर्मेन्टले चाहिँ जति पनि रोमानियाबाट आउनुभएका नेपालीहरू छ उहाँहरूको लागि चाहिँ 10-15 दिनको लागि चाहिँ टाइम दिएर होइन, रोमानिया रिटर्न ब्याक हुनको लागि चाहिँ आग्रह गरेको छ भन्ने कुरो सुनिएको छ। अब यो कतिको सही सत्य छ होइन, कतिको चाहिँ अब यो रियल हो र कतिको चाहिँ अब यो फेक हो भन्ने कुरो केही इन्फर्मेसन आइसकेको छैन होइन। र मैले पनि यसको लागि चाहिँ केही इन्फर्मेसनहरू कलेक्ट गर्दैछु। मलाई जहाँसम्म लाग्छ त्यो हुन नसक्छ होइन। जति पनि क्रोएसियाबाट जानुभएको छ उहाँहरूसँग काम गर्ने रोमानियाबाट आएको नेपालीहरूको लागि चाहिँ दुई चारजनाको चाहिँ नेगेटिभ इन्फर्मेसन आएर होइन, नेगेटिभ डिसिजन आएर उहाँहरूलाई चाहिँ 10 दिनभित्र चाहिँ रिटर्न ब्याक हुनु होइन, रोमानिया जा भनेर चाहिँ इन्फर्मेसन दिइसकेको छ भन्ने कुरो चाहिँ आएको छ। तर अब यो चाहिँ अब कतिको सही सत्य छ होइन, अझै पनि इन्फर्मेसन कलेक्सन गर्न त टाइमै छ। म तपाईँहरूलाई यस्तै भिडियोहरू होइन, जति पनि यस्तो घटनाहरू घटेका भिडियोहरू म तपाईँहरू माझमा लिएर आउनेछु। र अर्को कुरा भनेको जति पनि पोल्यान्डमा बसिराख्नु भएको छ नेपाली दाजुभाइहरू है, अलिकति सेफ साइड भएर बस्नुहोला र आफ्नो डकुमेन्टको डिसिजनहरू कुर्नुहोला होइन। मान्छेले यति सेलेरी दिन्छ उति सेलेरी दिन्छ भनेर आफ्नो जहाँ सब्मिट गरिराखेको त्यो स्ट्याटस चाहिँ कुरेर बस्नुहोला है। कसैले भनेको भरमा नलाग्नु होला होइन। किनभने त्यो लाग्यो भनेदेखि भोलिको दिनमा आफ्नो फ्युचरहरू होइन आफूले बिगार्न तिर लागिन्छ र यस्तो चिजहरूमा चाहिँ आफूले एकदम ध्यान दिनुपर्ने हुन्छ र मान्छेको लैलैमा लाएर पनि नहेर्नु होला होइन। मेरो तपाईँलाई आग्रह छ। र अहिले त्यही हो, अलिकति इन्फर्मेसन राम्रो आइसकेको छैन होइन। त्यही पनि अब मैले टिकटक अथवा चाहिँ युट्युबतिर कलेक्सन गर्दाखेरि होइन, धेरैजना अब युट्युबमा चाहिँ धेरैजना नेपालीहरूले र इन्डियनहरूले चाहिँ त्यो इन्फर्मेसन लगाएको छ कि रोमानियाबाट जतिजना मान्छेहरू आउनुभएको छ उहाँहरूको लागि चाहिँ रोमानिया नै रिटर्न ब्याक हुने होइन, पोल्यान्डबाट रिटर्न ब्याक हुने भन्ने इन्फर्मेसन चाहिँ आएको छ होइन। उनीहरूलाई चाहिँ अब क्राइटेरिया पनि 10 डेज कि 15 डेज दिएको छ भन्ने कुरो छ। तर अब यो चाहिँ मैले 100% अब इन्फर्मेसन र 100% चाहिँ अब सबै कुरो नलिकन होइन मैले तपाईँहरूलाई पनि भन्ने चाहिँ मिल्दैन होइन, भन्नु मिल्दैन। जे होस् मैले इन्फर्मेसन कलेक्सन गर्नु चाहिँ अब तयारी गर्दैछु यसको बारेमा के छ है। र अहिले र पोल्यान्डमा जति पनि अब टिआरसी बोकेर जानुभएको छ होइन क्रोएसियाबाट, उनीहरूको पनि नेगेटिभ डिसिजनहरू धेरैजनाको आइसकेको छ होइन। त्यो चाहिँ कसरी नेगेटिभ डिसिजन आउँदो रहेछ भन्ने कुरा मैले धेरैजनाको डकुमेन्टहरू चेक गर्दाखेरि चाहिँ टिआरसी चाहिँ 6 महिना 7 महिनाको हुने र कम्पनी यहाँ जस्तै क्रोएसियामा चाहिँ उनीहरूको कम्पनीले अलरेडी चाहिँ सेन्जेन स्ट्याटसबाट चाहिँ होइन हटाइदिइसकेको त्यो फेजमा चाहिँ भनेदेखि उनीहरूले होइन इन्ट्री गर्दाखेरि अनलाइन छ कि छैन होइन त्यो सबै चेकहरू गरेर चाहिँ अनि बल्ल त्यो चाहिँ उनीहरूले एप्रुभ गर्दो रहेछ होइन। मैले मेरो एक्सपिरियन्स अनुसार चाहिँ जस्तै कसैको चाहिँ 12 दिनको 15 दिनको टिआरसी बोकेर गएको हुन्छ होइन, र कसैको चाहिँ एकै वर्षको टिआरसी पनि लिएर गएको हुन्छ। र त्यो टिआरसी चाहिँ भ्यालिडिटी हुँदैन होइन, कम्पनीले अलरेडी क्यान्सल गरिसकेको हुन्छ। क्रोएसियामा चाहिँ तपाईँको कम्पनीले क्षणिकमा क्यान्सलेसन गरिदिन्छ होइन, त्यो भएकोले गर्दा प्रब्लम हुन्छ। र यदि अनलाइन नभएको खण्डमा होइन उनीहरूले गभर्मेन्टले चाहिँ अनलाइन छ कि छैन भनेर चेक गरेको खण्डमा त्यो नहुँदा चाहिँ त्योबाट चाहिँ तपाईँको नेगेटिभ आउने सम्भावना धेरै छ।
र जति पनि पोलेन्ड गइसक्नु भएको छ होइन, कम्पनीले क्यान्सलेसन गर्नुभन्दा अगाडि नै उहाँ पुगेर पनि टिआरसीको लागि चाहिँ प्रोसेस गऱ्यो भने चाहिँ त्यो चाहिँ 95% आउने चान्सेस रहेछ होइन। मैले मेरो बुझाइअनुसार र मैले देखेअनुसारको होइन त्यो रहेछ। र क्रोएसियाबाट गएको धेरै नेपालीहरूको पनि नेगेटिभ आएको छ होइन, नेगेटिभ आएको छ। र त्यहाँ पनि दुई खालको हुँदो रहेछ, कसैको चाहिँ फेरि रिन्यू गर्न मिल्ने होइन, फेरि आवेदन भर्न मिल्ने टिआरसीको लागि, र कसैको चाहिँ भर्नै नमिल्ने र 10-15 दिनमा चाहिँ कन्ट्री आउट हो भनेर चाहिँ उनीहरूले इन्फर्मेसन दिँदो रहेछ होइन। सायद मलाई रोमानियाबाट कतिपय मान्छेहरू आएको हुन्छ, उहाँहरूको पनि त्यस्तै पो भएको हो कि होइन भन्ने मलाई पनि लागेको छ। अब रोमानियाबाट सबैजना आएर चाहिँ आएर र त्यहाँको गभर्मेन्टले चाहिँ अब रोमानियाबाट जति पनि मान्छे आएको छ त्यहाँ चाहिँ रिटर्न जानुपर्ने हुन्छ भन्ने चाहिँ त्यो गलत पनि हुनसक्छ होइन। मेरो विचारमा चाहिँ अब त्यो अझै बुझ्न बाँकी नै छ। र तपाईँहरूले मेरो जति पनि भिडियोहरू हेर्दै हुनुहुन्छ होइन, लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरूलाई मैले यस्तै चाहिँ क्लियर इन्फर्मेसन्स होइन लिएर आउन सकौँ। मलाई जहाँसम्म लाग्छ अब मैले कतिपय कुराहरू गलत बोलेँ होला होइन तपाईँहरूको माझमा, त्यसको लागि म क्षमा प्रार्थी छु। र मेरो यो भिडियोहरूलाई हजुरहरूले हेरेर कमेन्ट दिनुहोला है, कस्तो प्रक्रिया हुँदो रहेछ। किनभने म पोलेन्ड गइरहन्छु होइन, म 3-4 चोटि भयो योसँग गएको, र म त्यहाँ गएर जति पनि अब क्रोएसियाबाट गएको वर्करहरूसँग मैले धेरै चिजहरू पनि बुझेको हुन्छु होइन। र जति पनि गएको हुनुहुन्छ उहाँहरूमध्ये मैले 15-16 जनाको त नेगेटिभ रियाक्सनै मैले भेटिसक्यो होइन। किनभने एउटा कम्पनीमा काम गर्छ र त्यो कम्पनी फेरि छोडेर जान्छ होइन, अर्को कम्पनीमा काम गर्छ, फेरि त्यो कम्पनीमा टिआरसी एप्लाई गर्छ होइन, र त्यो पनि छोडेर जान्छ, फेरि अर्को कम्पनीमा जान्छ होइन, त्यो पनि छोडेर जान्छ। त्यो भइसकेपछि चाहिँ त्यसो गर्दा गर्दा तपाईँको त क्रोएसियाको आफ्नो टिआरसी पनि सिद्धिसकेको हुन्छ होइन। यो चाहिँ सबैभन्दा ठुलो प्रब्लम छ, त्यही भएर अलिकति विचार गर्नु होला सबैजनाले है। मेरो एक्सपिरियन्स अनुसार चाहिँ त्यही हो। मैले सबैलाई नयाँ इन्फर्मेसन होइन यसरी नै दिने गर्दछु। र यदि केस नेगेटिभ आएको खण्डमा डराउनु पर्ने कुरो केही पनि छैन होइन, कोसिस गर्नुपर्छ है, कुनै न कुनै एउटा वे हुन्छ होइन। र यदि केस नेगेटिभ आयो भन्दैमा नेपाल जानुपर्ने अवस्था पनि हुँदैन होइन, कुनै न कुनै बाटो हुन्छ, आफूले बाटो खोज्नुपर्ने हुन्छ र सरसल्लाह लिनुपर्ने हुन्छ है। र यस्तै छ। अब म पनि इभिनिङमा है त कुकुरले टोक्छ है के हो खतरा त। अब यस्तै छ, सबैजना मान्छेहरू चाहिँ कामकै सिलसिलामा गफ गर्दै हिँडेको छ है। मलाई चाहिँ अब यो अफ सिजन पनि लागेको छ होइन, काम पाउन पनि एकदमै गाह्रो छ यो टाइममा। तपाईँहरू आफ्नो कामहरू जे जस्तो भए पनि अफ सिजनमा कामहरू चेन्ज गर्ने कामहरू चाहिँ नगर्नु होला है। त्यही भन्न चाहन्छु। अहिले जति पनि पोलेन्डमा डिसिजन कुरेर बसिसक्नु भएको छ, जसले फिङ्गरिङ गरिसक्नु भएको छ, जसले पासपोर्ट स्ट्याम्प हानिसक्नु भएको छ होइन, पोजिटिभ थिङ्किङ गरेर सबैजनाहरू आफ्नो डिसिजन कुरेर बस्नुभएको छ होइन। पोजिटिभ आओस् सबैजना भन्न चाहन्छु म, किनभने मैले भने त तपाईँहरूलाई अघि सबैभन्दा त्यहाँ डिसिजन पोजिटिभ आउने मूल वे भनेको है तपाईँहरूको क्रोएसियामा र रोमानियामा टिआरसी चाहिँ क्यान्सलेसन हुनु भएन होइन। डेट छ तर यता टिआरसी चाहिँ क्यान्सलेसन भयो भने त्यो चाहिँ खोस्टा बराबर हो, त्यो टिआरसीको कुनै मान्यता हुँदैन होइन। त्यो चाहिँ सधैँ त्यो चाहिँ अनलाइन हुनुपर्छ, तपाईँको जति पनि त्यहाँ एप्लाई गरिसक्दा पनि अनलाइन भइसक्नुपर्छ होइन। र उनीहरूले तपाईँहरूको पछि डिसिजन आइजेलसम्म चाहिएन। तर जति पनि तपाईँहरूले त्यहाँ गएर इन्ट्री गर्नुभएको छ, इन्ट्री गर्दासम्म अनलाइन हुनुपर्छ तपाईँहरूको कम्पनीको जे चिज छ त्योहरू है। ल सबैजनालाई यही इन्फर्मेसन आज मैले लिएर आएको छु। हस् त, म पनि आज इभिनिङ वाक निस्केको थिएँ बेलुकाखेरि है। म चाहिँ यता गाउँ साइडतिर बस्छु होइन, अलिकति क्रोएसियाको अलिकति गाउँ साइडतिर बस्छु। र म चाहिँ अब 2-3 दिन पछाडि मेरो चाहिँ अब स्पेन जाँदैछु होइन, कुनै कामको लागि। र स्पेन गइसकेपछि म तपाईँलाई स्पेनबाट पनि धेरै चिजहरू चाहिँ म तपाईँलाई इन्फर्मेसन दिन्छु, किनभने मेरो नेक्स्ट भिडियो आउनेछ स्पेनको है। पोल्यान्डबाट स्पेन जाँदा के कस्तो हुन्छ र चाहिँ त्यहाँ कसरी डकुमेन्ट बन्छ र क्रोएसियाबाट स्पेन जाँदा कस्तो खालको डकुमेन्टहरू बनाउनुपर्छ र उहाँ के के गर्नुपर्छ भनेर चाहिँ यो म नेक्स्ट भिडियोमा चाहिँ मैले तपाईँहरूलाई स्पेनको लागि पनि लिएर आउनेछु। अहिले आज भनेको यो पोल्यान्डको हो होइन। पोल्यान्डमा चाहिँ मैले भनेको तपाईँहरूले जति पनि आफ्नो डकुमेन्टहरू छ होइन, क्रोएसियामा यदि इनकेस तपाईँको टिआरसी अनलाइनै छ भनेदेखि तपाईँहरूले तुरुन्तै गएर त्यहाँको चाहिँ टिआरसी सबमिट गर्नु सक्नुहुन्छ होइन, पर्मिट एप्लाई गर्नु सक्नुहुन्छ होइन, र तपाईँहरू त्यहाँ काम गर्नु सक्नुहुन्छ। कुनै पनि इलिगल ढङ्गले नजाउँ है, किनभने अहिले युरोपमा एकदमै नाजुक छ होइन, जता पनि चेकिङ छ होइन। मान्छेको भाग्यले के लेखेको हुन्छ त्यो भोग्नै पर्छ। तर पनि मेरो भनाइअनुसार होइन, इलिगल वे नजाउँ, किनभने तपाईँको यदि इनकेस क्रोएसियामै टिआरसी चेन्ज हुन्छ र क्रोएसियामै तपाईँहरूको चाहिँ फ्युचर छ होइन। क्रोएसियामा पनि तपाईँहरूले सबैजनाले पिआर नपाउने भन्ने हुन्न, यहाँ पनि पिआर पाउँछ होइन। पोर्चुगलमा मात्रै गएर पिआर पाउने भन्ने कुरो हुँदैन होइन। पोल्यान्डमै मात्र पनि गएर तपाईँहरूको फ्युचर बन्छ भन्ने होइन, क्रोएसियामा पनि फ्युचर छ होइन। लङ टर्म बस्नुभएको मान्छेहरूले पनि डकुमेन्टहरू लिइसक्नु भएको छ मैले थाहा पाउँदासम्म होइन। त्यही भएर जुन कन्ट्रीमा बसे पनि सेन्जेन 27वटा सेन्जेनमा जहाँ बसे पनि तपाईँहरूको डकुमेन्ट बन्छ होइन। राम्रोसँग तपाईँहरू चाहिँ बस्नु होला र राम्रोसँग ट्याक्स पे गर्नु होला होइन, कम्पनीमा राम्रो रिजल्ट दिनु होला, त्यो सबैभन्दा राम्रो हो होइन। र सेन्जेनको 27वटा कन्ट्रीको जुनैको पनि तपाईँको टिआरसी, पिआर र सिटिजन, त्यहाँको पासपोर्ट सबै एउटै हो होइन, तलमाथि कुनै पनि छैन जस्तो लाग्छ मेरो एक्सपिरियन्समा चाहिँ, त्यस्तो छैन जस्तो लाग्छ है। र त्यही भएर चाहिँ तपाईँहरू कसै मान्छेको कुरा नसुनिकन होइन, ल यो युट्युब हेरेर होइन डिसिजन चेन्ज नगर्नु होला। भोलिको दिनमा तपाईँहरूलाई पनि एकदमै ठुलो प्रब्लम पर्न सक्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू आफ्नो एकदम डिसिजन आफूले लिनुहोस् र होइन, यदि तपाईँ जहाँ बसिराख्नु त्यहाँ तपाईँ लिगलाइज हुनुहुन्छ भने तपाईँ त्यहीँ बसेर चाहिँ लिगलाइज हुनु होला होइन। इलिगल हुने तरिकाले चाहिँ नजानु होला, नदौडिनु होला त्यो साइडपट्टि चाहिँ होइन। तपाईँहरू आफ्नो तरिकाले आफूले ख्याल गर्नुपर्ने हुन्छ होइन। किनभने यहाँ कसैले कसैलाई पनि यदि इनकेस दायाँ बायाँ भएको खण्डमा होइन, कसैले कसैलाई पनि साथ चाहिँ दिँदैन जस्तो लाग्छ मेरो विचारमा है। अब दिएछ भने राम्रै भयो होइन, अब प्रे गर्छ होइन, हाई हेलो गर्ने हुन्छ र तपाईँहरूको लागि सपोर्ट गर्ने हुन्छ। तर तपाईँहरूले ल यसो यसो गर्दैन उस्तो गर्दैन भन्दा चाहिँ अलिकति गर्ने खालको मान्छे चाहिँ कमै भेटिन्छ होइन। त्यही भएर आफ्नो डिसिजन आफूले लिएर होइन, यो युट्युबको भरमा र तपाईँ टिकटकमा बोलेको भरमा होइन, यति सेलेरी हुन्छ उति सेलेरी हुन्छ र यसरी डकुमेन्ट बन्छ भनेको भरमा चाहिँ तपाईँहरू आफ्नो फ्युचर चाहिँ नबिगार्नु होला। तपाईँहरू जहाँ बसेर तपाईँहरूको जहाँको टिआरसी छ वहीँ राम्रोसँग तपाईँ काम गर्नु भने भोलिको 4-5 वर्ष पछाडि तपाईँहरूको पनि डकुमेन्ट नबन्ने भने तपाईँहरूको डकुमेन्ट पनि बन्छ होइन। त्यो सबैभन्दा बेस्ट तपाईँहरूको लागि। र डकुमेन्टको चक्करमा जतापातै कन्ट्रीहरूमा नकुदाउँ होइन, जहाँ बस्नुभएको छ त्यहीँ बसेर तपाईँहरूले डकुमेन्ट बनाउनु भयो भने भोलिको दिनमा तपाईँहरूको आफ्नो फ्युचर पनि होइन त्यसरी नै तपाईँहरूले अपग्रेड गर्दै जानुहुन्छ होइन। र आफ्नो फ्यामिली ल्याउने, आफ्नो बालबच्चा ल्याउने होइन, परिवार भेट्न जाने हरेक चिज चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ। र यो रोमानियाको लागि के छ है, मैले पनि इन्फर्मेसन लिने जारी छ होइन। तर मैले जो वर्करहरू चाहिँ मैले सहयोग गरेको थिएँ मैले पोलेन्ड जानको लागि, उहाँहरूसँग हुने जहाँबाट रोमानियाबाट आउनुभएको लेडिजहरूको केटाहरूको चाहिँ नेगेटिभ आएर उनीहरूलाई चाहिँ त्यहाँको गभर्मेन्टले अथवा त्यहाँको अब भनौँ न अब त्यहाँ साइडको अब गभर्मेन्ट साइडको अफिसले उनीहरूलाई चाहिँ इमिग्रेन्टले भनौँ न अब रिटर्न ब्याक जानु, तिमीहरूको नेगेटिभ डिसिसन आयो भने चाहिँ 10-15 दिनको चाहिँ उनीहरूलाई चाहिँ टाइम दिएको रहेछ होइन। सायद त्यही हुनसक्छ र कतिपय मान्छेले नबुझेको पनि हुनसक्छ होइन। तर अझै पनि किनभने क्लियर इन्फर्मेसन आउनु बाँकी नै छ होइन, क्लियर इन्फर्मेसन आउनु बाँकी नै छ होइन। त्यही भएर सबैजना मेरो नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। सी you, bye, फेरि भेटौँला।